त्यस्तो हाई बजेट भन्ने होइन, मलाई त अब प्रोजेक्ट मन पर्न पर्छ, यसै पनि गरिदिन सक्छु, पैसा नै सबैभन्दा ठुलो कुरा होइन। त्यो भन्दा भन्दै फेरि आफूले खाने, आफू नो लाइफ नै अगाडि बढाउने यही क्षेत्रलाई नै रोजेपछि यो क्षेत्रबाट अलिकति आफ्नो लाइफस्टाइलमा पनि केही सहयोग पुगोस् भन्ने चाहिँ आश हुन्छ। आफूलाई पुग्ने जति चाहिँ अब सबैजना मेकर्सहरूले आफै नै दिनुहुन्छ,
कति लिनुभयो भनेर त अब एन्सर पक्कै आउँदैन होइन। हामी अन्दाज गरौँ एउटा मूल्य अहिलेको सिनारीमा
आफै मनमा नै गर्दा हुन्छ त।
50 र 1 लाखको बिचमा प्राय बस्छ अरे गरिमाजीको एक दिनको मात्रै म्युजिक भिडियो पारिश्रमिक भन्ने सुनिन्छ कि बजारको? यस नोमा मात्रै दिनु न आन्सर।
अब हेरी हेर्दै त्यस्तै त्यस्तै भए
डाक्टर साहब, यस नो मात्रै भनिदिनु त्यसमा।
होइन, उनको यसो छ, उनले पारिश्रमिक लिनु स्वाभाविक पनि हो। म यता जान्छु किनभने कोही कला हामीले त धेरै कलाकार झन्डै मेरो त 500-600वटा म्युजिक भिडियो बनिसक्यो। म 22 वर्षदेखि यही लाइनमा छु होइन। नेपालको टप कलाकारहरू सबैसँग काम गरिसकेको छु मैले। के छ भने यिनी एउटा नेपाली सिने जगतको नक्षत्र भन्छु मैले। यो मैले प्रेस सामु बने पनि होइन, म सब जहाँ भन्दाखेरि पनि भन्छु, किनभने हामीले कलाकारको एउटा बानी स्वभाव र कार्यशैली हेरिरहेको हुन्छ कि यिनलाई पैसा तिर्नलाई मलाई चाहिँ चित्त दुख्दै दुख्दैन, किनभने अरू कलाकारलाई चाहिँ पैसा तिर्दा काहीँ काहीँ एकदम चित्त पनि दुख्छ कि। अब त गरिमालाई जसले लिनुहुन्छ सायद उहाँहरूले जति पैसा तपाईँले भन्नुभयो नि 1,50,000देखि 1 लाख दिँदाखेरि पनि चित्त दुख्दैन, किनभने उनको मेहनत परिश्रम त्यो भिडियो मेकिङ पछि भिडियो रिलिज पछिको प्रमोसनको पार्ट पनि ठुलो छ नि। तिनलाई यिनले टिकटक माध्यमबाट हुन्छ कि रिलको माध्यमबाट हुन्छ कि फेसबुकमा उनले हप्तैपछि आफूलाई मन परिसकेपछि हप्तामा तपाईँले हेर्न छुटाउनु त भएको छैन नि यो भिडियो भनेर फेसबुकमा हालिरहन्छन्। त्यो भनेको एउटा प्रमोसन हो कि हामीले पनि सर्जक गीतकारले पनि के सोचेको हुन्छ भने आफ्नो भिडियो चाहिँ तपाईँको कसरी प्रमोसन गर्ने, किन सेलिब्रेटीलाई लिने त? आखिरी कलाकार त कलाकार बनौँ भनेर आउनु त लाइनका लाइन छ नि यहाँ। हामीले किन एउटा सेलिब्रेटी एउटा नाम कमाइसकेको एउटा जोसँग चाहिँ अब पब्लिकले राम्रोसँग भएको छ त्यही सेलिब्रेटी आज यही सेलिब्रेटीकै कारणले यो क्यामेराहरू तेर्सेका त हो नि। त्यही सेलिब्रेटीलाई नै हामीले पारिश्रमिक कम दिएर निराश बनाउनु त भएन। उहाँ अब जस्तो त्यो भिडियोमा खिच्नु होला, बाहिर पर्सनली हेर्दा उहाँको मेकअप कस्ट कपडा कस्ट हेर्ने हो भने त क्यालकुलेसन गर्ने त कति जान्छ कति जान्छ नि, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्छु कि मैले।
अब प्रभातजी, हजुरको चाहिँ अरूकोतिर नजाउँ, दुईजनामा महँगो को हो, गरिमाजी र तपाईँमा?
हजुर हजुर। अँ
त्यसरी कम्पेयर नगर्नु न, उस त्यस्तै हो।
अनि उस्तै हो।
त्यस्तै हो।
हजुर, उस्तै नै हो।
अनि हो, गायिका नभए पनि अब गीत त कस्तो हुन्छ भने गायिकाले त राम्रो गाइहाल्नुहुन्छ नि होइन, अरू नराम्रो गाए पनि अथवा त्यो लेभलमा नगए पनि हामी माइन्ड गर्दैनौँ, तर चारैजनाबाट गीत सुनेर हामी बिदा गर्छौँ। हुन्छ?
ठिक छ, अन्तिममा केही म्याडमको केही अलिकति म्यामको अलिकति केही म्याडमको बारेमा अलिकति पृष्ठभूमि, उहाँले अलिकति केही कुराहरू आफ्नो पृष्ठभूमि, किनभने उहाँ एउटा मनोविदको हिसाबले पनि अहिले एकदम महत्त्वपूर्ण कुराहरू आइरहेछ।
ल प्रमिला म्याम हजुर,
वास्तवमा हेर्नु म अलिकति थोरै म आफ्नो अहिले म ज्योतिष पनि पढिरहेको छु कि ज्योतिषको विद्याको हिसाबले पनि ज्योतिष र मनोविदको कुरा काहीँ काहीँ मिल्छ र धेरै सेलिब्रेटीहरूमा अहिले कुण्डलीहरू नमिलेको कारणले कुण्डलीमा बसेको जस्तो माङ्गलिक योगको कुराहरू आउँछ, सराष्टक योगको कुरा आउँछ, त्यो कारणले मान्छेको चाहिँ अगाडि प्रेम राम्रो हुन्छ तर वैवाहिक सम्बन्ध टुट्छ कि त्यो कुरा टुटिसकेपछि जाने भनेको मनोविद कहाँ हो। उहाँले चाहिँ अलिकति आफ्नो पृष्ठभूमि केही कुराहरू बताउनुहुन्छ अनि त्यसपछि हामी गीत गाएर छोड्छौँ।
हुन्छ म्याम, थोरै भनिदिनु न,
परिचय दिउँ।
परिचयबाट
हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ हजुर।
हजुर, नमस्कार, म प्रमिला अवस्थी। म चाहिँ विगत 9 वर्षदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको छु र अहिले मैले चाहिँ एउटा जाउलाखेलमा inner healing counselling and research centre भनेर सुरु पनि गरिराखेको छु। म चाहिँ यो मानसिक अस्पताल लगनखेलमा पनि कार्यरत लामो समय काम गरेँ। कम्युनिटी लेभलमा पनि मानसिक स्वास्थ्यका तालिमहरू विभिन्न कार्यक्रमहरूमा संलग्न भएको थिएँ र अहिलेसम्म मैले विभिन्न किसिमले जस्तो घरेलु हिंसामा परेका महिलाहरूदेखि लिएर एकदमै हाई प्रोफाइलमा हुनुभएका मानिसहरू, व्यापारीहरू, ब्याङ्करहरू अनि अघि कुरा गर्नुभयो सेलिब्रेटीहरू, उहाँहरूमा केही सबै मान्छेमा केही न केही किसिमको समस्या भइ नै राखेको छ। अहिले तपाईँहरू सबैजनाले सुन्नुभएको छ, डिप्रेसन भन्छ, एन्जाइटी भन्छ। कहीँ न कहीँ हाम्रो सोच मिल्दैन।
हरेक मान्छेसँग हाम्रो सोच मिल्दैन हैन, एउटा मान्छे सेम अर्को मान्छे जस्तो यो दुनियाँमा हुनै सक्दैन। तर पनि कसरी हामी सहकार्य गर्न सक्छौँ, कहाँ कहाँ हामी कम्प्रोमाइज गर्न सक्छौँ। हरेक मान्छे पर्फेक्ट हुँदैन, हरेक मान्छेमा राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्, च्यालेन्जेसहरू पनि हुन्छन्। तर हामीले हाम्रो आफूसँग भएका सकारात्मक कुरा के के छन्, नकारात्मक कुरा के के छन् हैन, च्यालेन्जेसहरू के के छन्, त्यसलाई नोट डाउन गरेर ती नकारात्मक कुरालाई कसरी मिनिमाइज गर्ने अनि सकारात्मक कुरालाई कसरी अगाडि बढाउँदै जाने भन्ने विषयमा चाहिँ मनोविदहरूले मैले पनि धेरै सहयोग गर्छु। अनि विभिन्न किसिमका जुन कुरा हाम्रो अहिले के छ भने कति कुरा हामीले कन्ट्रोल गर्न सकिराखेको पनि हुँदैन, तर we want to control everything कि। जस्तो तपाईँहरूले मलाई कसरी हेर्नुहुन्छ, तपाईँहरूले मलाई कसरी बुझ्नुहुन्छ, मैले कन्ट्रोल गर्न सक्छु र तपाईँको सोचलाई सक्दिनँ नि, तर पनि म जबरजस्ती तपाईँहरू मेरो बारेमा राम्रै भन्न चाहन्छु भन्ने त्यहाँ समस्या हुन्छ। तर तपाईँहरूले मलाई जस्तो सोचे पनि मेरो सोचाइमा परिवर्तन नआउनु त्यो चाहिँ एउटा स्थिरता हो हैन। यो लेभलमा पुर्याउनको लागि चाहिँ काहीँ न काहीँ मनोविदले सहयोग गर्छ र the things beyond your control leave it for God भन्छ कि। जुन कुरा कति कुरा हुन्छ, कतिखेर भुइँचालो जान्छ, ऊ त्रिशुलीमा गाडी झऱ्यो आज हैन, जीवनमा कति कुरा हुन्छन् जुन हाम्रो कन्ट्रोलमा हुँदैन। इभन तपाईँले उता बाहिर गएर मलाई के भन्नुहुन्छ मेरो कन्ट्रोलमा छैन नि, then मैले यो कुरालाई छोड्नुपर्छ, लिभ गर्ने। तपाईँले मलाई कसरी लिनुहुन्छ त्यो तपाईँको म्याटर हो, मेरो होइन। तर म राइट हुनुपर्छ त्यो मेरो म्याटर हो। तर हामी सबैले यसरी बुझ्न सक्दैनौँ, यसमा कहीँ न कहीँ मनोविदले सहयोग गरेकै हुन्छ। सरले अघि भन्नुभयो ज्योतिषका कुरा, काहीँ न काहीँ साइकोलोजी भनेको भागवत गीताबाटै आएको कुरा हो। भागवत गीताबाट सुरु भएको यो पश्चिमी दर्शन, हामीले जति थेरापीहरू पढ्छौँ यी पनि कहीँ न कहीँ भागवत गीतैबाट आएका हुन्, पूर्वीय दर्शनबाट। त्यसैले काहीँ न काहीँ स्पिरिचुअलिटी भन्छ, आध्यात्म भन्छ, ज्योतिष भन्छ, काहीँ न काहीँ कनेक्टेड हुन्छ हैन। भन्छन् साहित्यकारहरू, मनोविदहरू भावनामा बहकिन्छन् पनि भन्छन् मान्छेहरूले हैन, किनभने these all are inter related with one another. काहीँ न काहीँ मानसिक विक्षिप्त भएको मान्छेलाई आध्यात्मले पनि सहयोग गरेर माथि ल्याउन मद्दत गर्छ र यसमा धेरै रिसर्चहरू पनि छन्। तर हामी सबैलाई, इभन तपाईँहरूलाई पनि त यो विषयमा रिसर्च गरेर पढ्ने फुर्सद छ छैन। त्यस्तोमा चाहिँ मनोविदहरूले यहाँहरूलाई एकदमै सहयोग गर्न सक्नुहुन्छ।